Open गफ।
म एकदम सिङ्गल छु। अलिक गर्ली हुनु पऱ्यो, मेकअप सेकअप गर्ने, अलिक स्कर्ट लाउने, लामो कपाल हुने होइन, गाजा साजा लाउने, त्यस्तो हुनु पऱ्यो।
मेरो त यहाँ दुश्मनै दुश्मन छन्। कुट्न त धेरै कुटियो होइन, अझ आजभोलि त त्यति कुटिँदैन, पहिला चाहिँ कुटियो होइन, पिटाइ पनि खाइयो। अहिले त मैले कसैलाई कुटेको छैन, अब भविष्यमा कुट्न सकिन्छ।
हाइलाइट्स नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई ओपन गफमा स्वागत छ। आज हामीसँग चलचित्र प्रेम गीत 2 को लिड एक्टर प्रेम अर्थात् प्रदीप खड्का र प्रेमलाई एकदमै रुवाउने चलचित्रमा त्यस्तो देखिने पहिलोचोटि अभिनयमा हात हाल्नु भएको दमदार भिलेन सन्तोष सेन हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
Thank you.
Thank you, thank you.
आज टी सर्ट लाएर आउनुभएछ भने चाहिँ प्रमोसनमा एकदम व्यस्त हुनुहुन्छ।
अहिले हामी यहाँ स्कुल स्कुल भिजिट गरिरहेको थियौँ, अनि त्यहाँनिर अब क्विजहरू खेलाउँछौँ, त्यतिखेर सजिलो सबैको आँखा पर्छ, रिलिज डेट छ यहाँ पछाडि, त्यही भएर
अनि अब सर्वप्रथम तपाईँहरूलाई कङ्ग्रेचुलेसन होइन, ट्रेन्डिङमा आयो ट्रेलर, नम्बर 1 भएको छ अहिलेसम्म होइन, एकदम सेटिस्फाई हुन्छ त्यहाँको रिभ्यूहरू देखेर।
ट्रेन्डिङमा धेरै दुःख गरेर आइयो होइन, त्यही भएर चाहिँ खुसी छौँ। सजिलो तरिकाले आउन दिएका थिएनन् होइन।
हाम्रो यो ट्रेलर 6 घन्टामा ट्रेन्डिङमा आएको थियो कि, कति 24-25 नम्बरमा आइसक्यो, 14मा आइसकेको थियो 6 घन्टामा।
14मा आएको थियो।
हामी चाहिँ अब त्यो 12 घन्टा ए 12 बजेपछि त 1मा आउँछ भनेर बसिरहेको थियौँ। तर एकदमै अब कस्तो हुन्छ नि, यहाँ नेपालको कन्डिसनमा यहाँ ट्रेलर या यसलाई जे गर्न पनि मिल्दो रहेछ कि, उल्टाउन पल्टाउन।
ट्रेलरमा लाइक र डिसलाइकको रेसियो त एउटै आयो नि, 16,000 के लाइक आयो भने 17,000 के डिसलाइक आयो। अब फेरि डिसलाइक पनि तपाईँहरूको रिपोर्टहरू हेर्दाखेरि कस्तो कन्ट्रीबाट आएको छ भने तपाईँको पेरु होइन, जहाँ चाहिँ नेपाली नै छैन, भेनेजुएला, चिली होइन। अब यो कुरालाई चाहिँ के भन्नुहुन्छ तपाईँ, यो विषय यस्तो उठेको छ ट्रेलरमा पनि त्यत्रो डिसलाइक कसरी आयो भन्नुहुन्छ, के छ विचार तपाईँको, कसैको हात छ जस्तो लाग्छ यसमा?
त अब हात भएर नै हो होइन। कस्तो भने मान्छेहरूलाई कस्तो हुँदो रहेछ भने अब सोचेकै थिएन होला क्या, चलचित्र प्रेम गीत 2 को ट्रेलर यस्तो हुन्छ भन्ने सोचेकै थिएन। अब यिनीहरूलाई कसरी चाहिँ हामीले एकदम निराश बनाउने त भन्नेतिर अब जस्तो कि पहिला पहिला पनि चलेको कदमहरू चालहरू मलाई थाहा भएको अवस्था पनि छ। त्यो हुनाले चाहिँ अब डिसलाइक बढी बनाइदिएपछि अब जस्तो ट्रेन्डिङमा आउनको लागि अब यावत कुराहरू हुन्छ नि त, जस्तो कि युट्युबले ट्रेन्डिङमा ल्याउनको लागि पनि हरेक कुरामा ऊ क्यालकुलेसन गर्छ नि त। त्यो हुनाले चाहिँ यो चाहिँ एउटा हामीमाथि गरेको एउटा ऊ हो, एउटा षड्यन्त्र हो र हामीलाई हतोत्साहित बनाउन खोजेको एउटा षड्यन्त्र हो। त्यसले त हामीलाई त म त झन् खुसी भयो कि। त्यहाँ अब हाम्रो अडियन्सहरू दर्शकहरू तल कमेन्ट बक्समा एकदमै झगडा गरिरहनु भएको छ, जसले चाहिँ डिसलाइक गराएको त्यसलाई सराप्नु भएको छ।
भनेपछि खुसी हुनुहुन्छ डिसलाइक आयो भने?
म त एकदमै खुसी छु, तर सायद अहिले जति हाम्रो ट्रेलरलाई दर्शकले रुचाइदिनु भएको छ त्यो डिसलाइकको कारणले पनि कति नहेर्ने दर्शकले पनि त्यो ट्रेलर हेर्नु भयो होला।
प्रेम गीत 1 र 2 मा चाहिँ कस्तो खालको लिङ्क छ? एउटा ट्रेलरबाट पनि अलिकति प्रष्ट त हुन्छ होला, कुनै एउटा स्टोरी नै नमिलेको अर्को डिफ्रेन्ट स्टोरी छ भने थाहा हुन्छ होइन। प्रेम गीत 2 मा चाहिँ के त्यस्तो एक्स फ्याक्टर छ 1 भन्दा?
स्टोरी लिङ्कै छैन भनेर अहिले यत्तिकै भन्न त सकिनँ, लिङ्क हुन पनि सक्छ होइन, लिङ्क नहुन पनि सक्छ। अब जे जस्तो भए पनि अब प्रेम गीत र प्रेम गीत 2 भन्नासाथ एउटा प्रेम र गीतको स्टोरी हो होइन। अब त्यसलाई हामीले कसरी प्रेजेन्ट गरेका छौँ त्यो हेर्न त आउनै पऱ्यो होइन, हेर्न लायकको पनि भएको छ। अनि अब त्यही हो, कनेक्सन्स भन्ने कुराहरू त भेरियस चिजहरू, कतिपय सिनहरू नै तपाईँलाई त्यहाँ जस्तै राजाराम सरको एउटा सिन छ होइन, कतिपय चिजहरूले वानको याद दिलाउँछ, त्यस्ता थुप्रै एलिमेन्ट्सहरू छन्। एक्स फ्याक्टर भनेको चाहिँ प्रेम गीतको टाइटल नै एउटा फ्याक्टर हो होइन, हजुर, त्यो एउटा फ्याक्टर त्यो पनि हो अडियन्सलाई तान्नेमा। अनि त्योभन्दा बाहेकको भनेको हाम्रो प्रेजेन्टेसन जुन हिसाबको ट्रेलर आएको छ नि होइन, त्यत्तिको रिचनेस नेपाली फिल्ममा सायदै देखिएको होला होइन। अनि त्यस्ता भेरियस फ्याक्टर्सहरू छन्।
तपाईँले रारामा पनि सुटिङ गर्नुभएको छ यो फिल्ममा होइन, अनि त्यसरी थाइल्यान्डमा पनि गर्नुभएको छ। कुनको सेट चाहिँ तपाईँलाई एकदम प्यारो लाग्यो, आफ्नै देशको लाग्यो कि थाइल्यान्डको?
यस्तो भयो, अब बाहिरको ठाउँमा गएर हामीले ल्याएको चाहिँ अडियन्स नेपाली अडियन्सको लागि हो होइन, रारा गएर खिचेको चाहिँ नेपालभन्दा बाहिर बस्ने मान्छेको लागि हो क्या। अब जस्तै हाम्रो नेपाली फिल्म त वर्ल्ड वाइड चल्छ होइन, जस्तै युरोपियन कन्ट्रिज, अमेरिकन कन्ट्रिजमा जति ठाउँमा नि सो हुन्छ, उहाँहरूले चाहिँ आफ्नो फरेनर फ्रेन्ड्सलाई रारा जस्तो ठाउँ छ, मुस्ताङ जस्तो ठाउँ छ, नेपालको लोकेसन पनि प्रमोट होस् भनेपछि यसबाट पनि थाहा हुन्छ कि हामीलाई के प्यारो छ भन्दा हामीलाई हाम्रो नेपाली अडियन्स र नेपाली नेचुरल ब्युटिज नै प्यारो छ क्या। थाइल्यान्ड खिचेको नि नेपाली अडियन्सको लागि हो होइन, अनि नेपाली फिल्मको अडियन्सको लागि हो, र रारा खिचेको पनि नेपाललाई प्रमोट गरौँ भनेर नै हो। त्यही भएर बाहिर भन्दा पनि हामीलाई नेपाली चिज नै प्यारो छ।
अनि दाइसँगको सम्बन्ध त एकदम घनिष्ठ देखिन्छ नि तपाईँको।
घनिष्ठ देखिन्छ, घनिष्ठ छ पनि।
दुई तिनवटा फिल्मसँगै, दुईवटा फिल्मसँगै गर्नुभयो र तेस्रो फिल्म पनि सँगै गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर।
अनि दाइसँगै अब झगडा गर्दा चाहिँ, अब फाइट सिन गर्दा चाहिँ कतिको तपाईँलाई नराम्रो लाग्यो?
यस्तो छ, हामीले सुरु सुरुमा त सायद हान्नै सकेनौँ, दुख लाग्यो दाइले पनि मलाई हान्दै नहान्ने, अब त्यो हामीले भित्र फर्म सम राखेर हान्ने थिएन, नेकेड बडी थियो, अब त्यो आर्टिफिसियल भयो क्या सुरु सुरुमा हान्दाखेरि त दुख लाग्यो भन्ने हुँदो रहेछ दाइले पनि, मलाई पनि लाग्ला कि भन्ने हुने होइन, त्योमाथि दाइको स्टिल छ, हानिहाल्नै डर लाग्ने अनि गाह्रो भयो सुरुमा। अनि पछि बिस्तारै बिस्तारै चाहिँ अब अष्ट दाइले अलिक कराउनु थाल्यो भने त ह्यात्तेरिका गर्नु थाले पछाडि चाहिँ अनि त्यसपछि गर्नै पऱ्यो।
अनि तपाईँ त प्रड्युसरबाट भिलेनमा आउनुभयो नि, अब आफै एक्टिङ गर्नुभयो नि, किन भिलेन नपाएर हो तपाईँको जस्तो त्यस्तो त्यो फाइट गर्न सक्ने?
यस्तो थियो, मलाई चाहिँ अलि यो फाइट गर्न चाहिँ साह्रै मनपर्छ होइन। जस्तो कि मेरो अलिकति शरीर पनि अलिकति खाँदिएको छ क्या, काठे टाइपको क्या, जस्तो कि त्यो अलिकति धेरै काम गरेर हुन्छ नि मान्छेहरू, यो बढ्दै नबढ्ने खालको हुन्छ नि त्यस्तै त। अन्त एउटा एक्सन मुभी, एक्सनभन्दा पनि अलिकति नेचुरल एक्सन जुन चाहिँ एकदमै रियल लागोस्, जुन इङ्ग्लिस मुभीहरूमा थाई मुभीहरूमा देख्ने, म एकदमै त्यस्तो मुभीहरू एकदमै हेर्छु क्या म। अनि त्यस्तो चिज गर्न मलाई मन थियो। अनि त्यहाँबाट प्रदीपसँग हामी चाहिँ अब जस्तो वर्ल्ड टुर हिँड्दाखेरि त्यो प्रेम गीतको बेलामा अनि त्यहाँबाट एक्सन गऱ्यो भने त्यसमा चाहिँ अलिकति नेपालमा चलिराखेको भिलेन होइन क्या, अलि एक्स्ट्रा जुन चाहिँ एउटा नयाँ लागोस्, जुन चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हुन्छ नि, अन्तर्राष्ट्रिय मुभीहरूमा त्यस्तो किसिमको एउटा नेगेटिभ क्यारेक्टर गराउन भन्ने चाहिँ सोच भयो। तर नेगेटिभ र पोजिटिभ त त्यो फिल्म हेरेर नै हुन्छ होइन। तर चाहिँ अलिकति जस्तो कि म रियल लाइफमा जस्तै छ क्या त्यो क्यारेक्टर, रियल लाइफमा जस्तै छ, त्यो हुनाले पनि मैले गरेँ। अनि त्यहाँबाट म त सोचिसकेको थिएँ, हाम्रो एक्सिडेन्ट भएको थियो नि त, एक्सिडेन्ट भइसकेपछि म यो फिल्म गर्न सक्दैन, किनभने 12 दिन हस्पिटल बसेको। हस्पिटलबाट अब निस्किएपछि अब मेरो त पुरा यो त फोल्ड थियो, यो हामी त हल्लाउन मिल्थेन, म त मिल्दैन होला भन्थ्यो। 2-3 महिनापछि अब म सक्छु भनेर मैले उ गरिसकेपछि अनि त्यहाँबाट फेरि हामीले चाहिँ अब म उसँग हल्का अब ट्रेनिङमा पनि जोइन गर्न थालेँ। त्यसपछि चाहिँ जस अहिले देख्दाखेरि अब मान्छेहरूले चाहिँ ओहो टोनी जा भन्छन् होइन, अब पिक्चरहरू देख्दाखेरि अलिअलि लुक्स पनि मिल्न यसो हेर्दाखेरि मिल्दो रहेछ क्या। अनि त्यहाँबाट त्यो हुनाले थाइल्यान्डको क्यारेक्टर अनि त्यहाँबाट टोनी झासँग अलिकति मेरो बडी पनि मिल्ने हुनाले अहिले चाहिँ जे होस् ठिक छ, रेस्पोन्स एकदमै राम्रो आएको छ। अब यस्तो क्यारेक्टर त अब सधैँ गरिरहने कुरो भएन। अब म चाहिँ खालि एक्टिङ भन्दा पनि एउटा मेकिङमै अझै कसरी लार्जर एउटा नेपाली फिल्मलाई कसरी चाहिँ अब अलि ठुलो मार्केट बनाउने, एउटा धेरैभन्दा धेरै अडियन्स नेपाली फिल्म भनेपछि हुरुक्क हुन्, त्यो चाहन्छु। त्यो हुनाले अब चाहिँ फेरि मेकिङ नै हुन्छ। यो चाहिँ मेरो दर्शकलाई चाहिँ एउटा मेरो तर्फबाट चाहिँ उपहार।
अनि उहाँले भन्नुभयो म रियल लाइफमा पनि एकदम एग्रेसिभ छु भनेर होइन, त्यस्तो तपाईँहरूको रिलेसनमा कहिले त्यस्तो गर्नुभएको छ दाइले?
त्यस्तो धेरै एग्रेसिभ भन्दा त्यस्तो एग्रेसिभ त होइन, कस्तो खालको मान्छे मैले बुझ्दाखेरि भने रिसाइहाल्नुहुन्छ, अनि अगाडि फेरि कसैलाई आएर आफ्नो कुरा राखेपछि फेरि बिर्सिदिई पनि हाल्नुहुन्छ क्या होइन। अब त्यस्तो हो, त्यही भएर एग्रेसिभ भएर खाइ पनि त्यस्तो अप्ठ्यारो नराम्रो सिचुएसन त केही पनि भएको छैन।
अनि तपाईँले चाहिँ अब त्यस्तो एग्रेसिभ भएर कतिजनालाई कुट्नु भएको छ?
कुट्न त धेरै कुटियो होइन, अझ आजभोलि त त्यति कुटिँदैन, पहिला चाहिँ कुटियो होइन, पिटाइ पनि खाइयो। अब मैले ब्रुनाईमा काम गर्दाखेरि राजकुमारसँग नै झगडा परेर मलाई ढुङ्गाले हानेको थियो होइन, मेरो टाउकोमा लागेको थियो त्यति बेला, किनभने अलिकति सहन नसक्ने क्या, त्यो अलिकति थिचोमिचो सहन नसक्ने त्यो त्यस्तो खालको क्यारेक्टर थियो छ क्या ममा। त्यो हुनाले अझै त्यो फुल्ली त्यो मुभीमा जस्तो क्यारेक्टर त मान्छेलाई किचेरै मार्ने, त्यो त थिचेरै मार्ने खालको त होइन, तर हल्का नेचर चाहिँ एउटा मिल्छ क्या त्यो क्यारेक्टरसँग। त्यो हुनाले अहिले त मैले कसैलाई कुटेको छैन, अब भविष्यमा कुट्न सकिन्छ।
यो त डाइरेक्ट भनेको हो त। ल सही। अनि अब प्रदीपजीतिर आउँ, तपाईँको एकदमै फिमेल फ्यान फलोइङ बढी छ होइन, यसो बुझ्दाखेरि थाहा छ यो कुरा तपाईँलाई?
मेल फिमेल दुइटै हुनुहुन्छ जस्तो लाग्छ।
अनि फिमेल चाहिँ बढी छन् जस्तो लाग्छ है मलाई।
त्यो ठिकै हो, राम्रै होला।
अनि अब फिमेल यत्रो फ्यान हुनुहुन्छ होइन, अब सबैजनालाई आज क्लियर गरिदिनु न त हाम्रो च्यानलबाट, तपाईँ रिलेसनसिपमा हुन्छ कि
म छैन, म एकदम सिङ्गल छु।
हुन चाहनुभयो भने एउटा लेडिजमा खोज्ने तिनवटा गुण के हुन्छ?
चाहने भनेको अब fire by looks, angel by heart हुनु पऱ्यो होइन। सब केटाहरू उसको पछि लाग्नु पऱ्यो, ऊ चाहिँ मेरो पछि लाग्नु पऱ्यो। अनि त्यसपछि अलिक गर्ली हुनु पऱ्यो, मेकअप सेकअप गर्ने, अलिक स्कर्ट लाउने, लामो कपाल हुने होइन, गाजा साजा लाउने, त्यस्तो हुनु पऱ्यो। त्यही हो, सिम्पल।
अनि त्यस्तो खालको पाउनु भएन? कोही क्रस थियो भने तपाईँको?
पाइयो होइन, तर अब कसै तर अब मनबाट पनि राम्रो हुन पऱ्यो। मैले भने नि अब गेटअपमा राम्रो त धेरै हुन्छ, तर मन बुझ्न टाइम लाग्छ। अनि अब मन बुझ्नको लागि धेरै सङ्गत गर्नुपर्छ, त्यो सङ्गत गर्न भ्याएको छुइनँ। लुक्स वाइज त धेरै राम्रा राम्रा, धेरै राम्री राम्रीहरू भेट भएको छ, अब उहाँहरूलाई बिस्तारै बुझौँ।
भनेपछि कम्पिटिसन अझ पनि खुला छ।
खुला प्रतिस्पर्धा।
अनि अहिले जुन प्रेम गीत 2 को जुन प्रचार भइरहेछ नि, एकदमै राम्रो भइरहेछ जस्तो लागेको छ नि, तपाईँहरू चाहिँ पूर्व पश्चिम जाने पनि कुरो छ, त्यसको बारेमा केही भनिदिनु।
यस्तो छ, अब हामी पहिला पनि एकलट हामी पूर्व पश्चिमै हामी डुलेर आयौँ, म र एउटा पब्लिसिटी टिम गएर। अब चाहिँ हामी अब जस्तो प्रदीप खड्का, अश्लेषा अनि सिङ्गरहरू गएर हामी चाहिँ मेजर सिटी, सबै मेजर सिटीमा जहाँ चाहिँ एकदमै ठुलो सङ्ख्यामा नेपाली दर्शक नेपाली फिल्मलाई माया गर्नुहुन्छ, जहाँ चाहिँ गर्नेवाला हुनुहुन्छ, त्यो ठाउँमा चाहिँ हामीले कन्सर्ट टाइपको एउटा मोबाइल कन्सर्ट गरेर हामीले चाहिँ अब प्रेम गीत 2 आउने आउँदैछ भन्ने त कसैलाई थाहा होला, कसैलाई थाहा नहोला, त्यो ढोलक चाहिँ पिट्छौँ नेपालभरि। जसरी हामीले यत्रो 1.5 वर्ष लाएर मिहिनेत गरेका छौँ भने पब्लिसिटीमा चाहिँ म कुनै पनि हालतमा चुक्दैन, कुनै पनि ठाउँमा मैले सकेको, मैले गरेको प्लान, मेरो टिमले गर्न खोजेको कुराहरू मैले गर्छु। कुनै पनि मैले ए हुन्न यो गर्दैन भनेर मैले चाहिँ रिजेक्ट कुनै पनि गरेको छैन, कुनै अप्सनै छैन। बरु धेरै थोरै म गर्छु, त्यसमा लगानी गर्छु, तर प्रमोसनमा चाहिँ म चुक्दैन। प्रमोसनलाई चाहिँ मेरो पहिलो मेकिङमा एकदमै ध्यान दिने हो, उत्कृष्ट एकदमै राम्रो फिल्म बनाउने हो। प्रमोसनमा चाहिँ अझै म अझै बढी एक्सर्साइज गर्छु क्या, अझै के गर्न सक्छु। नेपाली फिल्मै नहेर्ने दर्शकलाई पनि के हो त यो, जाउँ न त यार एकचोटि कस्तो बनेको रहेछ, धेरै यसले हल्ला गर्यो त भन्ने टाइपको चाहिँ बनाउन पर्छ क्या प्रमोसनमा। तर त्यो जुन दर्शक नेपाली फिल्म नहेर्ने दर्शक हलमा गइसकेपछि पक्कै पनि हामीलाई माया गर्नुहुन्छ। त्यो माया गरेपछि भोलि भोलि मैले सधैँ यसरी नै ढोलक पिट्न पर्दैन क्या। त्यो हुनाले चाहिँ मैले अहिले चाहिँ दर्शक चाहिँ कलेक्सन गर्ने हो प्रेम गीत 2बाट, किनभने यस्तो मिहिनेत गरेर यति राम्रो फिल्म बनाएको छु, यो बेलामा मैले चाहिँ दर्शक कलेक्सन गरेन भने सधैँ यस्तो बनाउन त सकिँदैन नि त फिल्म। यो त एउटा संजोगले बन्न सक्छ, यस्तो स्टोरी सधैँ म थाइल्यान्ड र म्यानमार रारा जान सक्दैन नि त। अब सकिएला अझै नयाँ ठाउँमा जान सकिएला, तर यस्तो जस्तो मार्मिक स्टोरी छ जुन चाहिँ प्रेम गीत मन पराउने दर्शकले यसलाई चाहिँ डबल त्रिबल अझै धेरै माया गर्नुहुन्छ, यस्तो खालको चलचित्र छ। त्यो हुनाले हाम्रो प्लान चाहिँ त्यही छ।
अनि उहाँले भन्नुभयो रारा थाइल्यान्ड यताउता सुटिङ गरेको होइन, तपाईँले चाहिँ अब रारामा त एकदम गाह्रो भयो भन्ने सुने हो सुटिङ गर्न होइन, त्यहाँ त्यसको सबसे अब नराम्रो पार्ट त धेरै होला, एकदम बिर्सिन चाहने पार्टहरू होइन, बिर्सिन नचाहने पार्ट चाहिँ कुन छ सुटिङको बेला?
यस्तो छ, हाम्रो पहिलाको राजा महेन्द्रले होला सायद होइन, रारा स्वर्गकी अप्सरा भनेर त्यहाँ एउटा शिलाले कवितै लेख्नु भएको रहेछ क्या होइन। अरू जे जति पुग्नलाई दुःख भयो भने त्यहाँ पुगे पछाडि सब कुरा बिर्सिन्छ होइन। एकचोटि नेपालमा अप्सरा स्वर्ग कस्तो छ एकचोटि हेर्नु पऱ्यो भने रारा गयो हुन्छ क्या। त्यतिको हाइटमा 3300 मिटर फिटको हाइटमा सायद त्यतिको एल्टिच्युड जहाँ त्यति गहिरो ताल छ, त्यति ठुलो नेपालको one of the largest lake छ होइन। त्यो ठाउँमा फेरि पल्युसन यताउता केही छैन, स्ट्रक्चर भन्ने केही पनि छैन, सबै नेचुरल छ। एउटा रारा नेसनल पार्कको बिचमा छ होइन। त्यही हो, त्यसको सौन्दर्य चिज त्यो चाहिँ त्यसले चाहिँ सबै दुःखहरू बिर्साइदिन्छ।
भनेपछि तपाईँले त डायलगहरू चाहिँ बिर्सिनु भएन नि फेरि।
त्यहाँ अब डाइलग त खासै बिर्सेन, हाम्रो अब रिटेक्स हुन्छ, जे भए पनि होइन।
अनि अब अलिकति अहिले चलिआएको कन्ट्रोभर्सिसको कुराहरू,
हजुर,
कुनै अर्को फिल्म मेकरले, नाम नलिउँ अलिक कन्ट्रोभर्सियल हुँदा झन् होइन, कुनै एउटा फिल्म मेकरले तपाईँहरूभन्दा चाहिँ एक स्टेप रिलिज डेटमै अगाडि छौँ भन्नुभएको छ, के भन्नुहुन्छ यो सम्बन्धमा, यो विषयमा?
रिलिज डेट अगाडि होइन, रिलिज डेट भोलि नै रिलिज गरे पनि त्यो फरक पर्ने कुरो त भएन।
हजुर हजुर
किनभने अब तिनीहरूले जस्तो कि अर्को जोसुकै मेकरले मभन्दा एक हप्ता अगाडि, 2 हप्ता अगाडि, 3 हप्ता अगाडि जहिले आए पनि बिक्ने त्यो कन्टेन्ट हो, छुन पऱ्यो दर्शकलाई होइन।
हजुर
जस्तो कि मैले पहिला के काम गरेको थिएँ, अहिले मैले के काम गरेको छु, त्यो दर्शकले अवश्य पनि त्यो मूल्याङ्कन गर्नुहुन्छ, उहाँहरूको काम पनि मूल्याङ्कन गर्नुभयो होला होइन।
हजुर
त्यो हुनाले त्यो काममा चाहिँ यो जोक छैन कि कुनै पनि मुभीमा अहिलेको दर्शक यति मूर्ख छैन कि दर्शकलाई यत्तिकै मैले फसाउन सक्दिनँ होइन। जस्तो कि पहिला अब राजेश हमालले हो गरेपछि हलमा दर्शकहरू आउँथे, अहिले त्यो दिन छैन।
हजुर छैन।
अहिले त जुन कन्टेन्ट हो जुन हामीले बनाउँदैछौँ नि, जस्तो प्रेम गीत 2 त्यसको कन्टेन्टहरूमा केही छ भने मात्रै दर्शक हलसम्म आउने, नत्र प्रेम गीतकै नाममा पनि मैले झरिझाँट सब्जेक्ट लिएर झरिझाँट कन्टेन्ट ल्याएर मैले चाहिँ प्रस्तुत गरेको भए अहिले ट्रेलरमा या गीतमा हलमा मान्छे आउँदैनन् कि त्यो नामले पनि मात्रै पनि हुँदैन। त्यो हुनाले चाहिँ आफ्नो काम राम्रो गर्न पर्यो, त्यसमा चाहिँ हाम्रो मेहनत हुन पर्यो र त्यो जुन हामीले गर्दैछौँ एउटा दर्शकको मनमा बस्न पर्यो, दर्शकलाई चाहिँ ओ गरेछ है भन्ने हुन पर्यो, तब हलमा आउँछन्। त्यो हुनाले त्यो अगाडि आए पनि पछाडि आए पनि हामीलाई त अगाडि बरु धेरै फिल्महरू अगाडि आए पनि हामीलाई फरक पर्दैन, हाम्रो पछाडि हुनेलाई बरु अलिक समस्या पर्ला।
ओपन च्यालेन्ज दिनुभयो तपाईँले।
होइन, च्यालेन्ज त कस्तो नि, म कसैसँग कम्पिटिसन कसैसँग गर्दैन। म त मेरो प्रेम गीतभन्दा 2 गुणा 3 गुणा 4 गुणा बढी मैले मेहनत गरेर अहिले प्रेम गीत 2 बनाएको छु। प्रेम गीतभन्दा खतरा मुभी कुन होला नेपाली फिल्म इन्डस्ट्रीमा? कोही होला, तर म अरूको मुभीसँग म कम्पिटिसन गर्दैन कि म मेरै मुभी त्योभन्दा 5 गुणा राम्रो बनाएर प्रेम गीत 2 लिएर आएको छु भनेपछि म अरूसँग मैले कम्पेयर गर्ने कुरै भएन। किनभने त्यो फिल्म दर्शकले एकदमै रुचाइदिनु भयो प्रेम गीत, त्यसलाई नै लिएर मैले त्योभन्दा माथिल्लो स्तरको प्रेम गीत 2 बनाएको छु भनेपछि म के अरे मेरो फिल्म मैले जति पनि बनाउँछु म मेरो फिल्मको राजा हो कि, त्यो अरूसँग चाहिँ म कम्पिटिसन गर्दैन।
अब फिल्मतिर जाउँ फेरि। तपाईँले नयाँ फेस एउटा लन्च भएको छ प्रेम गीत 2 मा, अश्लेषाजी होइन, उहाँसँग चाहिँ कतिको गाह्रो भयो अब न्यू कमरसँग काम गर्दाखेरि?
हजुर
तपाईँ त पुरानो भइसक्नुभयो, हिट भइसक्नुभयो होइन, चित्त नबुझ्ने त्यस्तो केही भएन?
हजुर। छैन, त्यस्तो गाह्रो केही पनि भएन, किनभने उहाँ त्यस्तो र पनि होइन, नाटक गरिरहेको होइन, थिएटरबाट आएको। हाम्रो फिल्ममा बरु रिटेक्सहरू हुन्छ होला, उहाँको नाटकमा त वान सर्ट जानुपर्ने।
हजुर।
मभन्दा धेरै मेहनत गर्ने मान्छे हो, त्यो भएर मलाई त त्यस्तो गाह्रो उहाँको कारणले त्यस्तो केही पनि गाह्रो भएन।
अनि कपाल पुरै तपाईँहरूको डिफ्रेन्ट लुक्स देखिन्छ नि प्रेम गीत 2मा, कपाल पालेको एकदम होइन, फेरि सबमा तपाईँलाई सुहाएको छ होइन, एकदमै एकदमै सुहाएको छ, एकदमै राम्रो रेस्पोन्स पनि आएको छ होइन।
हजुर, हो, ए हो, हजुर।
अनि त्यो कपाल पालेको स्टोरी भन्नु न।
एउटा यस्तो छ, यस्तो राम्रो स्क्रिप्ट पाइयो नि हातमा होइन, त्यसमा मैले थोरै नाच्न पनि पाएँ, थोरै फाइट पनि देखाउन पाएँ, थोरै लुक्स, भेराइटी अफ लुक्स पनि देखाउन पाएँ। एउटै स्क्रिप्टमा सायद कुनै पनि आर्टिस्टले यस्तो धेरै भेराइटी दिन सक्दैन होला होइन। तर फेरि अब हाम्रो स्क्रिप्ट फेरि यस्तो टाइट छ, यस्तो मिलेको छ, न कि कुनै अरू हुन्छ नि विदेश जाने अनि 5 वर्ष पछाडि नेपाल आउँदा कपाल काटिएर आउने त्यस्तो खालको पनि छैन क्या। आजको भोलि चेन्ज छ, बिहानको बेलुका चेन्ज छ होइन। त्यो चिजहरू सायद स्क्रिप्टमा आउन एकदम गाह्रो छ सबै मिल्नलाई क्या एउटा आर्टिस्टको लागि। अनि अब त्यो लामो कपालको विषयमा चाहिँ क्यारेक्टर अलिकति रफ थियो होइन। अनि मेरो एउटा जहिले पनि सोच चाहिँ मलाई के लाग्थ्यो नि, म जहिले पनि पढेँ होइन, मास्टर्स गर्नु बेलासम्ममा कहिले पनि कपाल पाल्न पाइएन। जहिले पनि अब स्कुलमा कलेजमा एउटा tidy, neat and tidy looks चाहिने, नापी नापी काटिदिने।
हजुर।
अनि जहिले पनि मलाई त्यो एउटा रफ केटा इमेज हुन्थ्यो, इमेजिन गर्थेँ मैले, इमेज थियो एउटा दिमागमा। अनि त्यसैको लागि चाहिँ लामो कपाल पालेँ। अनि प्लस अब क्यारेक्टरको म्याचुरिटी हुँदै जान्छ, क्यारेक्टरको ग्रोथ हुँदै जान्छ, डेभलपमेन्ट हुँदै जान्छ, त्यही अनुसारको गेटअप चेन्ज हुँदै गयो।
त्यो म्याचुरिटी त हामीले प्रेम गीत 1 भन्दा 2मा ट्रेलरमै देखेको छौँ, तपाईँको एकदम रुन्चेबाट एकदम तपाईँ रफ एन्ड टफ हुनुभएको छ होइन।
हजुर, डिफ्रेन्ट देखियो। हजुर
अनि रिडिफाइनिङ लभ भनेको छ नि यो फिल्मलाई, त्यो चाहिँ के हो खासमा?
हजुर।
सेक्रिफाइस बाहेक तपाईँले जुन अब धेरै मिडियाहरूमा एन्सर दिँदा दिँदा थाकिसक्नुभयो होला होइन, यो कोली सेक्रिफाइस थियो होइन, यो थिएन, त्यस्तो अर्को युनिक एन्सर दिनु न मलाई चाहिँ।
हजुर हजुर। रिडिफाइनिङ लभ भनेको चाहिँ होइन, लभको धेरै परिभाषा हुन्छ होइन। अब प्रेम गीत 1ले एक हिसाबले परिभाषित गर्यो, अनि अब प्रेम गीत 2ले अर्को भाषामा परिभाषा गर्दैछ क्या। माया भनेको के हो त? अब जस्तै लभ भनेको त्याग हो, तपस्या हो भन्छन् होइन, कसैले लभ भनेको प्राप्ति हो भन्छन् होइन। त्यस्तै धेरै डेफिनेसन व्यक्ति अनुसारको मायाको परिभाषा होला। प्रेम गीत 1को एउटा परिभाषा थियो भने प्रेम गीत 2को अर्को परिभाषा हो यो। प्रेम गीत 2को परिभाषा भनेको चाहिँ मायाको लागि त्याग मात्र होइन, मायाको लागि जस्तै नेपालको लागि हाम्रो गोर्खालीले शहीद भए होइन, त्यो भनेको आफ्नो ज्यान लिन पनि तयार छौँ, दिन पनि तयार छौँ भने जस्तो छ क्या। प्रेम गीत 1मा ज्यान दिन तयार थियो, अहिले ज्यान लिन तयार छ।
भनेपछि तपाईँले लास्टमा सन्तोष दाईको चाहिँ ज्यान लिनुहुन्छ।
यसमा दिन ज्यान ट्रेलर हेर्दाखेरि त मैले ज्यान लिएला जस्तो त देखिन्न, हेर्नु त्यहाँ उल्टो मेरै ज्यान गएको जस्तो छ, जे पनि हुनसक्छ त्यहाँनिर।
त्यो फिल्म हेर्न पर्ने आवश्यक छ क्या, त्यो भनेको त्यो नै हो कौतूहल भनेको।
हो नि होइन, रिडिफाइन कसरी गराएको छौँ त? योपालि पनि ज्यान दिएरै रिडिफाइन गराएको छौँ कि ज्यान लिएर डिफाइन गराएको छौँ कि
मेरो क्यारेक्टर नै सस्पेन्स छ यहाँ। मान्छेले चाहिँ म के हो त, म त्यहाँ अब जस्तो कतिले टिप्पणी गर्नुभयो यो हिरोइनको लभर हो, यो चाहिँ हिरोइनको दाई हो,
दाइ हो कि
हजुर,
यो चाहिँ अब हिरोइनको के अरे सबै यस्तो खालको यो
दिवाना भनौँ न।
जे तपाईँहरूको
त
हजुर
सोचभन्दा बाहिरको चिज छ
यो सोचभन्दा बाहिरको चिज छ। जस्तो कि नेपाली मुभीहरूमा हुन्छ नि, अब त्यो एउटा केटीलाई दुइटाले मन पराउने, अनि त्यहाँबाट त्यो दुईवटा घमसान फाइट खेल्ने, अनि त्यहाँ ढलाएर जसले जित्छ त्यसलाई लिने, अनि त्यहाँबाट त्यसलाई फेरि चिथरेर फेरि त्यो लडेको हिरोसँग चाहिँ प्रेम भन्दै कराउन जाने, त्यो खालको चाहिँ छैन। यसमा अलिक एक्स्ट्रा छ क्या, यो चाहिँ अलिकति सोचभन्दा अलिकति बाहिरको छ। अब हामी त अलिकति अहिलेको दर्शकमा जाँदैछौँ भनेपछि केही हामीले पनि एक्स्ट्रा गर्न पऱ्यो होइन। अब जति पहिला पहिलाको मुभीहरूमा गर्नुभयो, अब त्यो अब त्यति बेलाको लागि ठिक थियो, अब चाहिँ त्यो ठिक नहोला, अब पचाउन पनि गाह्रो हुन्छ। जस्तो ट्युबलाइट जस्तो मुभी त मान्छेहरूले चाहिँ राम्रो भएन भनेर चाहिँ पुरा टिका टिप्पणी गर्न थाल्यो भनेपछि त अहिलेको दर्शक कति एडभान्स छन्।
हजुर,
त्यो हुनाले चाहिँ हामीले धेरै सोच विचार गरेर चाहिँ हामीले चाहिँ एउटा फुल प्याकेज प्रेम गीत 2 लिएर आउँदैछौँ। सायदै नमन पर्ने कसैलाई होला, एक दुईजना त हुन्छन् नै। जस्तो ट्रेलर पनि यो त भएन, यस्तो पनि ट्रेलर हुन्छ, यो के बनाएको भनेर पनि कमेन्ट गरेका छन् कोही कोहीले।
त्यो त
अब कस्तो नेपालमा ल अहिलेसम्म नेपालमा बनेको ट्रेलरहरू केलाउँदै जानुहोस् नेपाली फिल्मको ट्रेलरहरू र सबैसँग दाँच्नुहोस् क्या प्रेम गीत 2को ट्रेलर। अनि त्यहाँबाट कतिको हामीले मेहनत गरेका छौँ, कतिको राम्रो गरेका छौँ, के कुरा हाम्रो खोट लाउने कुरा छ। अब बलिउड हलिउडसँग कम्पेयर गरेर त भएन, त्यहाँ त अब 200-300 करोडमा फिल्म बन्छ, हामी चाहिँ अब 2-3 करोडमा फिल्म निर्माण गर्छौँ भनेपछि त त्यो बजेटको हिसाबले पनि हजुरले चाहिँ हेर्नु पऱ्यो कि त्यही किसिमले हेर्दाखेरि कतिको बनेको छ त, कतिको मेहनत गरेको छ, त्यो अनुसार हजुरहरूले हामीलाई सपोर्ट गर्नुभयो भने त हामी अझै हजुरहरूले सोचेको जस्तो बनाउँदै जान्छौँ।
भएन।
अब हजुरहरूले नै यो भएन त्यो भएन यो के हो यस्तो भन्नुभयो भने हामी कसरी अगाडि बढ्ने भन्ने पनि हुन्छ नि त। त्यो हुनाले हाम्रो दुश्मनै भए पनि के, हाम्रो दुश्मनै भए पनि राम्रोलाई राम्रो भनिदिनुहोस् यार।
भनेपछि तपाईँले एकदमै दुश्मनहरू कमाउनु भएको छ।
मेरो त यहाँ दुश्मनै दुश्मन छन्। म खासै अब यो के अरे अब समारोहहरूमा पनि जाँदैन, म खालि जस्तो कि मैले चङ्खे सङ्खे पङ्खे बनाएदेखिबाट म मुभी बनाउँछु। अब प्रेस मिट हुन्छ, मेरो फिल्मको प्रेस मिट हुन्छ, त्यति बेला मेरो जम्का भेट हुन्छ सबैसँग, त्यहाँबाट हुँदैन। अनि त्यहाँबाट धेरै कुरा काट्नेहरू त खुट्टा तान्नेहरू मान्छेहरू धेरै भेटेँ मैले म हिँड्दै गर्दाखेरि, तैपनि म अगाडि बढिरहेको छु क्या। त्यो खुट्टा तान्नेलाई मैले कोहीलाई लात्तीले हानेर अगाडि बढिरहेको छु, कोहीलाई चाहिँ घिसार्दै अगाडि बढिरहेको छु, यसरी चाहिँ अगाडि बढिरहेको छु।
धेरै बोल्नुभयो
मनको कुराहरू।
मनको कुराहरू धेरै पोख्नुभयो होइन। अब यतातिर आउँ भनेपछि दाइसँग अब एकदम फिल्महरू ब्याक टु ब्याक गरिरहनु भएको छ।
हजुर
दाइले भनिसक्नु मेरो धेरै दुश्मन भइसक्यो, दुश्मनै दुश्मन छ भनेर भन्नुभयो।
हजुर।
तपाईँलाई डर छैन म अब भविष्यमा अब त्यस्तो दुश्मनहरूबाट फिल्म आफूले नपाउने हो कि भन्ने डर छैन?
मलाई चाहिँ त्यस्तो त छैन होइन, त्यस्तो हुँदा पनि हुँदैन। आफू पोटेन्सियल छ भने होइन, वर्षमा एउटै फिल्म गर्ने हो। अब छैन, मलाई त्यस्तो केही डर छैन, किनभने मेरो एउटै फिल्मबाट एउटै इन्टेन्सन भनेको नाम कमाउनु हो। नाम मैले कमाएँ प्रेम गीतबाट, प्रेम गीतबाट अझै त्यसलाई म बिगर बेटर बनाउँदैछु होइन। अनि त्यो भए पछाडि अब भोलिको दिनमा अरू कसैसँग केही सम्बन्ध रहेन भने पनि म खुसी नै हुन्छु, मलाई त्यस्तो चित्त दुखाइ केही हुँदैन।
अब एमबिए गरिरहेको मान्छे फिल्म इन्डस्ट्रीमा आउनुभयो, तपाईँले चाहिँ अब यो फिल्म इन्डस्ट्रीबाट चाहिँ आफू कुन लेभलमा पुग्छु भनेर सोचेर आउनुभएको छ?
हजुर।
कुन ड्रिम चाहिँ कस्तो देख्नु भएको छ?
हुन्छ नि मान्छेको, हरेक मान्छेको ड्रिम हुन्छ, तपाईँको भन्नु।
हो, यस्तो छ, अब प्रत्येक मान्छेलाई एउटा आइडेन्टिटी चाहिन्छ होइन। मैले अरू केही खोजेको छैन, जस्ट आइडेन्टिटी खोजेको हो। अब जब मलाई एउटा टोलको मान्छेहरूले चिनोस् भन्ने थियो, त्यो पुरा भयो, नेपालीले चिनुन् भन्ने थियो, त्यो पनि भयो। अब भोलिको दिनमा नेपालभन्दा बाहिर पनि एउटा नाम कमाउँ भन्ने सोच छ होइन, कामको थ्रु, त्यति मात्रै सोच छ, अरू खासै यही गरौँ त्यही गरौँ भन्ने केही छैन।
त्यही त, सिनेमाको त ल्याङ्ग्वेज हुँदैन, एक्टिङ बोल्ने हो।
हजुर हजुर हजुर, हस्, thank you.
भनेपछि तपाईँलाई अल the best. ल, प्रेम गीत 2 को बारेमा धेरै चर्चा गऱ्यौँ आज हामीले होइन।
हजुर,
अन्त्यमा चाहिँ के भन्नुहुन्छ तपाईँले प्रेम गीत 2 को बारेमा दर्शकहरूलाई?
प्रेम गीत 2 बारेमा दर्शकहरूलाई, तपाईँहरू जो जेन्युन अडियन्स हुनुहुन्छ तपाईँहरूले त हामीलाई कम्प्लिटली सपोर्ट गरि नै राख्नु भएको छ होइन। जो अलिकति फ्रन्टमा आएर हामीलाई अलिकति प्रब्लम दिन खोजिरहनु भएको छ नि होइन, त्यसमा एउटा कुरा के याद आउँछ भनेदेखि you cannot please everybody होइन, सो don't try भन्छ कि, सबैलाई खुसी पार्न सकिँदैन, त्यही भएर ट्राई नगर भन्छ। अनि एउटा त्यो गधावाला उखान पनि याद आउँछ, जोक्स क्या, त्यो बुढाबुढी नै गधामाथि चढ्दा पनि मान्छेले कुरा काट्छ, गधामा नचढ्दा पनि कुरा काट्छ, बुढीलाई चढाउँदा जोइटिङ्ग्रे भन्छ, बुढालाई चढाउँदा स्त्रीलाई शोषण गर्यो भन्छ।
सानोमा पढेको थिएँ मैले पनि।
अब लास्टमा बुढाबुढी मिलेर गधा बोक्दा पनि धर छैन त्यहाँनिर, कस्तो बुद्धि नभएर चाहिँ गधा बोक्यो भन्छ होइन। त्यही भएर सबैलाई खुसी बनाउन सकिन्न होइन। हामी त्यही भएर हामी जस्ट हाम्रो काम गरेर आएको छौँ, जो जसलाई चित्त दुखाइ छ हामीलाई केही फरक पर्दैन होइन, जो रियल अडियन्स हो उहाँहरूले जज गरिहाल्नुहुन्छ। अनि जुन अघि एउटा कुरा आएको थियो रिलिज डेट अगाडि भए पछाडि हामी अगाडि छौँ भनेर होइन, फिल्म इन्डस्ट्री भनेको यो सर्कल हो होइन। अब यो रेस ट्र्याकमा जहिले पनि आफूभन्दा अगाडि कोही न कोही कोही न कोही कोही न कोही त भइ नै हाल्छ। तपाईँले त्यो रोडमा गाडी कुदाउँदाखेरि कहिले पनि जितेर सक्नुहुन्न, अगाडि कोही न कोही त भइहाल्छ। अब त्यो चक्करमा एक्लै दौडिने हो भने रिङ्गटा लाएर लड्ने पनि तपाईँ नै हुन्छ होइन। त्यही भएर हामी चाहिँ यो रेसमा भागै लिएको छैनौँ, जस्ट हामी हाम्रो एउटा डेस्टिनेसनमा गइरहेछौँ। हामी यहाँबाट पोखरा जानु छ भने सट्ट हामी मुगलिङबाट ओर्लिन्छौँ, पोखरा पुग्छौँ। तपाईँ चाहिँ रिङ रोड घुमेर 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 रिङ्गटा लाएर लड्नुहुन्छ होइन। त्यही भएर सम्पूर्ण अडियन्सलाई चाहिँ छुट्याउनुहोस् कसको इन्टेन्सन के छ होइन। अब हामी यो गधाको भनेर हामीलाई कमेन्ट गर्यो भनेर त्यसमा पनि लागेको छैनौँ, रेसमा पनि छैनौँ, जस्ट हामीले फाइनल आफ्नो प्रडक्ट ल्याउँदैछौँ साउन 13 प्रेम गीत 2, त्यसलाई सपोर्ट गरिदिनुहोस्। Thank you.
बुझ्ने मान्छेले बुझिसकेछ।
बुझ्ने इसारा काफी छ होइन। हो।
तपाईँ चाहिँ के भन्न चाहन्छ आफ्नो प्रेम सन्तोष सेन एकदम एग्रेसिभ वेमा जुन तपाईँको पर्सनालिटी छ त्यसमा त्यो अनुसार?
त्यही हो। यस्तो त के छ भने अब मलाई नजिकबाट चिन्ने त अब चिनि नै हाल्नुभयो होइन, जतिले पनि चिन्नुभयो। अब चाहिँ दर्शकहरू, म त अब एउटा एज अ निर्माता आएको थिएँ अहिलेसम्म। अब मेरो वास्तविक नेचर, मेरो सन्तोष सेन के हो भन्नको लागि अलिकति प्रेम गीत 2 हेर्नुभयो भने धेरै कुराहरू बुझ्नुहुन्छ। त्यो स्टाइलको छु, त्यो भएर मान्छेहरू अलिकति मबाट नजिक पनि हुन, टाढा टाढा पनि हुनुहुन्छ होला भन्नाले अलिकति त्यो एट्याक गर्न पनि सक्नुहुन्न होला। त्यो हुनाले चाहिँ प्रेम गीत 2 हेर्नुपर्छ।
भनेपछि प्रेमलाई एकदम दुःख दिनेवाला हुन्छ तपाईँ।
प्रेमलाई मात्रै होइन, मैले त त्यहाँ एउटा क्यारेक्टरलाई त मुखमा मैले पन्चिङ यति हानेछु, त्यो आँखामा मैले त्यो अहिले आफैलाई सम्झिँदा पनि सिरिङ्ग हुन्छ क्या, त्यस्तो खालको ऊ छ मेरो क्यारेक्टर छ। त्यो हुनाले अब प्रेमलाई त छँदैछ, अब त्यो लास्टमा एउटा सर्ट मात्रै आएको छ, धेरै चिज छ क्या त्यो फाइटमा।
हजुर।
जति चाहिँ प्रेम फेरि यति ज्याद्रो छ कि त्यो प्रेमको लागि होइन, आफ्नो मायाको लागि चाहिँ अब त्यो उसँग एउटा पार्टै छैन, हातखुट्टै नभए पनि ऊ चाहिँ के अरे उत्रिन्छ क्या ग्राउन्डमा, त्यस्तो खालको उसको क्यारेक्टर छ। भनेपछि कति कस्तो लभ स्टोरी होला।
तपाईँ लास्टमा चाहिँ तपाईँहरूलाई चाहिँ यो फिल्मले लभलाई मात्र रिडिफाइन नगरोस्, होल नेपाली मुभी इन्डस्ट्रीलाई नै रिडिफाइन गरोस् भन्दै आजको कुरा यहीँ अन्त गर्न चाहन्छु। Thank you आइदिनु भएको।